इन्द्रकील टीभी प्रस्तुत गर्दछ उपन्यासकार रुद्र पौड्यालको ऐतिहासिक उपन्यास भत्किएको घर। अडियोबुक भत्किएको घर। वाचन राधिका शर्मा।
पढाइको अन्त्य हुँदैन नानी, पढ्न कहिल्यै नछाड्नु भन्ने बाबाको उपदेश मनमा सशक्त भए तापनि जीवनयापनको भौतिक प्रचलनले मलाई डोहोर्याइरह्यो। धेरै ठुल्ठुला उद्योग धन्दाको परिकल्पना गर्न नजानेको होइन। बम्बई कलकत्तातिर भएका ठुल्ठुला कारखानाहरू घुमेर आएको हुँदा तिनीहरूबारे केही जानकारी राखेकै थिएँ। व्यापार वाणिज्यमा पनि थुप्रै कमाइ छ भन्ने जानेको थिएँ। तर यी सबै कुरा गर्न जति सहज छ त्यति नै यसको व्यवस्था मिलाउन कठिन। आजको विश्व आर्थिक क्षेत्रमा धेर ध्यान दिने गर्छ। सबै कुरा सम्पन्नता भित्रै बाँचेको हुन्छ। मलाई यसै प्रसङ्गमा भारतका मनीषीहरूको क्रान्तदर्शिताबारे सोच आउँछ। सम्भवतः 7औं इस्वी शतकमा एकजना विद्वान राजा थिए रे। उनी कतिपय कारणले राज्य गर्नबाट विरक्तिएर कता आश्रमतिर लागेछन्। उनका धेरै कृतिहरू छन् भन्ने सुनेको छु। त्यसमध्ये मेरा पुर्खाहरूले साँचेर राखेको एउटा कृति जसमा 3वटा शतकहरूको सङ्ग्रह छ, भर्तृहरि त्रय शतकम। ती भर्तृहरिले एक ठाउँमा लेखेका रहेछन्, यस्यास्ति वितः स नरः कुलीन स पण्डित स श्रुतवान गुणज्ञ स एव द्रष्टा सहि दर्शनीय सर्वे गुणा काञ्चन माश्रयन्ते। मिठो र सामयिक लागेर कतै मैले यस्तो अनुवाद गर्ने कोसिस गरेको थिएँ, जसको छ सम्पत्ति उनै कुलीन हो, ज्ञानी उही पण्डित हो, गुणज्ञ हो, देख्ने र जान्ने अनि दर्शनीय हो। सम्पत्तिमा नै गुण बस्दछन् सबै। हामी निम्न मध्यम वर्गका मानिसहरूको वर्तमान भौतिक सङ्घर्षमा धेरै हार हुन्छ। कुनै कुराको प्रामाणिकता देखाउन अघि त्यस व्यक्तिको सम्पन्नता तथा भौतिक अधिकारको आँकडा अघि आउँछ। यो कुरा सत्य हो, तर सम्पन्न र अधिकार प्राप्त व्यक्तिहरू उनीहरूका भाषणमा यस कुराको खण्डन गर्छन्। जसो भए पनि समाज, घर परिवारको दृष्टिमा म हुर्किसकेको मान्छे। अब मैले केही गरेर अर्थात् नढाँटी नघुमाइकन भन्नु हो भने कमाएर मेरा आश्रितहरूको आवश्यकता पूर्ण गर्दै लैजानुपर्छ। यो आजको सामाजिक आदेश हो। म जुन समाजमा जन्मे, हुर्के, बढे, त्यस समाजले अराएको काम गर्नुपर्ने मेरो कर्तव्य हो। प्रमाणपत्र आजको राजकीय मूल्याङ्कनको कसी। मैले के जानेको छु त्यो मैले भन्दा कसैले पत्याउँदैन। म जानौँ अथवा नजानौँ, मसित प्रमाणपत्र छ भने त्यसले भन्छ। प्रमाणपत्र बोकेर विभिन्न ढोकाहरू ढकढक्याउँदै हिँड्नुपर्छ। त्यहाँ व्यवस्थामा मसिना मसिना द्वारहरू बनिएका हुन्छन्। प्रमाणपत्र भए पनि धेरैवटा छेकाबार भएकाले सहजै छिर्न गाह्रो हुन्छ। भोक लागेको छ, बारीमा अम्बक पाकेको छ, टिपेर खाइहाल्न पाइँदैन। त्यहाँ मालीहरू छन्, उनीहरूले कस्ता कस्तालाई अम्बक दिनुपर्छ जान्दछन्। त्यस समूहमा परियो भने अम्बक खान पाइन्छ, नत्र आफ्नो भोक प्रदर्शनले त्यहाँ काम दिँदैन। म प्रमाणपत्र बोकेर निकै घुमेँ। विज्ञापनका ठेलीहरू निकै भेला पारेँ। धेरै अन्तर्वार्ताहरू दिएँ। कतै म चाहिएको भन्दा होचो भएँ, कतै चाहिएको भन्दा अग्लो भएँ, कतै चाहिएको भन्दा सानो भएँ, कतै चाहिएको भन्दा मोटो भएँ, कतै चाहिएको भन्दा भद्दा भएँ। ठिक्क मिल्ने फोटोकपी जस्तो हुन मलाई साह्रो पर्यो। कहिलेकाहीँ भूपेन्द्र मानको खाली कुर्सीको सूचनाले आफूलाई जिउँदो पाउँछु। इन्टरभ्यूको परिणाम सुन्दा जीवन काखीका पसिना झिङ्गनाउँछ। पद सम्झन्छु, भानुलाई पनि नसम्झेको होइन। धेरा भइरहनु, विपत्ति सहनु, कस्तै परुन् तापनि, कहिले मोह विषय नपर्नु जनले माया छ संसार भनी श्लोक लय हालेर गाउँथे। अङ्ग्रेजीमा एउटा उखान भन्दै अध्यापकले हामीलाई प्रेरणा दिन्थे, Every dog has its day. म ठान्थे सायद यही होला कुकुर तिहार, किनभने पहाडमा छाडा भएर कुद्ने कुकुरहरू बगरका उनीहरूका भोजन कक्षसम्म पनि त्यस दिन जाँदैनन्। मानिसहरूभन्दा माननीय भएर त्यस दिन अघाउजी भात खाएर मस्तसँग सुत्छन्। त्यति मात्र पनि होइन रहेछ त्यस उखानको बखान।
त्यसभित्र कहिले काहीँ हामी झैँ निम्न
मध्यम वर्गका मान्छे पछि पर्दा रहेछन्।
अहिले बुझ्न थाले सायद। तिमी छानियौ, अब तिमी आफ्नो दाखिला दिएर तालिममा जाऊ भन्ने आदेश पाएपछि मैले भू राजस्व विभागमा नियुक्ति पाएँ। त्यस दिनको सम्झना गर्दा बडो आनन्द लाग्छ। सबै मेरा समस्याहरू एकै झट्कामा समाधान भएको अनुभव गरेँ। अब त गान्तोक जान छिमेकी कहाँ ऋण माग्न जानु पर्दैन। अब मलाई फाटेको जुत्ता बदलाउन कसैको अघि निवेदन गर्नु पर्दैन। यस्ता साना र ठुला सबै समस्या समाधान गर्न यो सरकारी मोहर लागेको एउटै चिठी पर्याप्त भएको देखेँ। नियुक्ति पत्र पाएपछि मलाई जमिन नाप्ने प्रक्रियामा छोटो तालिम दिइयो। तालिम अवधिमा प्रशिक्षकले भनेका थिए, संसार ठुलो छ, यसलाई नापेर यति क्षेत्रफल छ भनेर निकालिसकिएको छ। अब हामीले चाहिँ हाम्रा गाउँ बस्ती, खोला पाखा, पर्वत, वन जङ्गलको नापी गरेर कसको कति पर्छ अनि मालिक नभएको क्षेत्र कति सरकारको पर्छ छुट्याउनु पर्छ। हाम्रा गाउँ बस्ती त के सहरतिर पनि जमिनका मुद्दाहरू धेरै छन्। तिनको परिणाम सही निकाल्ने प्रक्रिया कण्ठ गर्नुपर्छ। भूमि सम्बन्धी कानुन जान्नु आवश्यक छ। तपाईहरूले समय समयमा सरकारले नीति निर्धारण गर्छ, करको व्यवस्था गर्छ, जमिनको मूल्य निर्धारण गर्छ। यी सबै कुरा तपाईहरूले जान्नु आवश्यक छ। यति मात्र नभनेर उनले एउटा महत्त्वपूर्ण कुरा भनेका थिए। त्यो के भने यी नीतिहरू सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ देश, काल, परिस्थिति र आफ्नो विवेक सधैँ प्रयोगमा ल्याउनुपर्छ। बेला बेला ठुलो स्वर र पहुँच भएकाले पहुँच नभएका र सानो स्वर भएकाहरूप्रति थिचोमिचो गर्छन्। त्यो कुराबाट हाम्रा सोझा मानिसहरू पनि बाँच्न पाउनुपर्छ। तपाईहरूले यी सबै कुरा सिकेर अब आफ्नो आफ्नो दायित्वको निर्वहन पूर्ण विवेक साथ गर्नुहुनेछ। तालिम सकिएपछि गान्तोककै कार्यालयमा केही दिन काम सिकेपछि मलाई यो ठाउँमा जाने आदेश दिइयो। भारतमा सिक्किमको विलयपछिको यो प्रथम जमिन नाप्ने कार्य भएको थियो। मलाई मेरो क्षेत्रमा काम गर्ने 15 जना सहायकहरू पनि दिइएको थियो। सबैलाई लिएर म यो गाउँतिर लागेँ। गाउँमा पुग्न अगावै पञ्चायत सचिव र सदस्यहरू हामीलाई पर्खिएर बरपिपल डाँडामा बसिरहेका रहेछन्। सबैजना गाडीबाट झर्यौँ र दुवै गाडीका सामान निकाल्यौँ। पञ्चायत सचिवले हामीलाई छेउको एउटा घरको डिहीमा बस्ने बन्दोबस्त मिलाएका रहेछन्। सबैलाई त्यतैतिर लाँदै गर्दा उनले भने, गाउँमा सहरको जस्तो ठुलो घर, घरभित्र पानी, शौचालय पाउन सकिँदैन। यहाँ यो बन्दोबस्त गरेको घर पनि मण्डलको खेत रोप्न आउँदा बस्ने घर हो, खाली नै थियो र पाइयो। यस्तै छ, आफै सफा गर्नुपर्छ। हिजो हामीले केही त सफा गर्यौँ, छोडेको घर यस्तै हो। जेएलआरओ साहेबलाई चाहिँ यहाँ मासतिर एउटा कोठा बन्दोबस्त गरेका छौँ, म यहीँ साथीहरूसँगै बस्छु, मैले भने। तर मेरो कुरो ती पञ्चायत सचिवले सुने पो, उनले माथि नै जानुपर्छ तपाईँ त भनेरै कर गरे। त्यहाँ रहेका अमिन दललाई छोडेर हामी जान लागेका थियौँ। एकजना ज्येष्ठ अमिनले भने, सर साह्रै टाढो होइन रहेछ भने यतै भान्सा बनाउँछौँ, सँगै खाउँ। मैले स्वीकृति दिएँ। काठको घर अलग्गै बनेको एउटा कोठा खोलेर सचिवले भने, त्यहाँ काम गर्नेहरू थाकेर आउँछन् अनि थकाइ मार्न केही सोमरस लेलान्, भनावैरी होला, सरलाई अलिक अप्ठ्यारो पर्छ कि भनेर गाउँलेहरूले पनि भने। मलाई यो कुरा ठिकै लाग्यो र यहाँ कोठा खाली नै भएकोले सरको निम्ति यहाँ बन्दोबस्त मिलायौँ। यहाँ शान्ति पनि छ, मान्छे धेरै छैनन्। यस घरको मालिक भने खुबै अनुभवी र बातचित गर्न मन पराउने छन्। तपाईँलाई दिक्क पो हुन्छ कि? यहाँ गाउँमा भएका मानिसहरूसँग गाउँको सुख दुःखका कुराहरू त हुन्छन्, उनीहरूसँग बातचित गर्न के दिक्क हुन्छ र, होइन र सर? यी बुढा त खरा छन् नि, यिनी गाउँका काँक्रा फर्सीका कुरा, खेतबारीका कुरा, गाई बाख्राका कुरामा आफूलाई सीमित राख्दैनन्। यी बुढा पढ्छन्, पढेका छन्, देश विदेश घुमेका छन्, यिनको ज्ञान पनि उस्तै गहन छ। पञ्चायतको कुराले मेरो जिज्ञासा बढ्यो। ती व्यक्तिसँग भेट गर्न पाए मेरा धेरै प्रश्नका समाधान होलान् भन्ने मलाई लाग्यो। मैले सोधेँ, कति उमेर पुग्यो होला ती बुढा मानिसको?
यस्तै 75-80 होलान्, तगडा छन्, धेरै विवेकी लाग्छ मलाई त। उनी गाउँको कुनै सभा पञ्चायतहरूमा आए भने एउटा अभिभावक आएको जस्तो लाग्छ मलाई। म भोलि बिहान गाउँलेहरूलाई बोलाउँछु र उनीहरूको जमिनबारे के के काम गर्नुपर्ने हुन्छ सरले बुझाइदिनुहुन्छ भनेर तिनीहरूलाई जानकारी पनि दिन्छु। अहिले त्यस कामका निम्ति म जानु पर्यो। मलाई त्यस घरमा छोडेर पञ्चायत सचिवले बिदा मागे। हुन्छ, अब हामी हाम्रो व्यवस्था मिलाउँछौँ, तपाईँ भोलि यस्तै 10-11 बजीतिर बैठक मिलाउने है भनेर उनलाई बिदा गरे। म एक्लै त्यस कोठामा आफूले ल्याएका सरसामान मिलाउँदै थिएँ। एउटी 19-20 वर्षीय युवती ढोका बाहिरबाट हेर्दै थिए। नचिनेकी युवती, उसलाई बोल्न अप्ठ्यारो भयो होला भनेर मैले प्रथम बोली उघारे, ए बहिनी, कसलाई खोज्दै हुनुहुन्छ? म त यहाँको नौलो मान्छे, चिन्दिनँ। मेरा कुरामा उसले हाँस्नुपर्ने के कुरा भेटी हाँसेर भनी, कसलाई खोज्नु अब, को आयो भनेर हेरे कि नि? ए, म गान्तोकबाट आएको मान्छे, अब यतै बस्ने। मैले सामान मिलाउँदै उत्तर दिएँ अनि सोधेँ, बहिनी घर यतै हो? यही हो नि, म यसै घरकी छोरी, बा आमालाई खाजा दिएर गाईलाई घाँस लिएर आएकी। यसै घरकी छोरी भनेपछि मैले उसको परिचय धेरै खोजिरहने आवश्यक ठानिनँ। यति मात्र सोधेँ, बहिनीको नाम के हो? नाम त सावित्री हो नि, तर घरमा त कान्छी। उसले सहज भावमा उत्तर दिए। तपाईँ चाहिँ अमिन अफिसर हो? हो बहिनी, यहाँ जमिन नाप्न आएको हो। तिमीले कसरी लख काट्यौ? अस्ति पञ्चायतहरू आएर बासँग कोठाको कुरा गर्दा अफिसरहरूलाई चाहिँ यो कोठामा बस्ने मिलाउनु पर्छ भनेको सुनेथेँ। ए, तपाईँको बा चाहिँ कहाँ हुनुहुन्छ? बा त अहिले रङ्गेली बजार जानु भएको छ। अनि तिमीले खाजा पुर्याएर आएँ भन्छौ, बजारमा जानेलाई पनि खाजा पुर्याउनु पर्छ कि कसो? होइन नि, मेरो बा त पर खेतमा जानु भएको छ नि, उहाँलाई पो खाजा पुर्याएर भनेको त। यो घरको खास बा त अर्कै हुनुहुन्छ, अहिले बजार जानु भएको छ। कुरा स्पष्ट भएन। स्पष्ट पार्न पनि सामयिक ठानिन। सावित्री त्यहाँबाट गइसकेछ, किन बोलिन भन्ने लागेर त्यहाँ हेरे, ऊ थिइन। सुन्दर कोठा, मेरा निम्ति एउटा टेबल, कुर्सी र राम्रो खाट मिलाइदिएको रहेछ। सफा पारिएको। मनमनमा सोचे, गाउँ त उस्तै हो, हाम्रै जस्तो। अफिसर एमएलएहरूलाई सम्मान गर्छन्, उनीहरू हामीभन्दा ठुला हुन् भन्ने भावना राख्छन्। मलाई पनि यस्तै सोचेर होला यसरी राम्रो ठाउँ खोजेर व्यवस्था मिलाएको। सर, चिया ल्याएँ है भन्दै सावित्री कोठाभित्र पसी। झर्के बटुकामा भरी बनाएर पिउँ पिउँ परेको चिया टेबलमा राखेर नमस्कार गरी। उसको अनुहार हेरे, अत्यन्त हर्षित देखिन्थ्यो। नहोस् पनि किन, ऊ कालिदासको भाषामा भन्ने हो भने नङ नलागेको कोपिला थिए। किन दुःख गर्नुभयो बहिनी, हाम्रो साथीहरूले तल चिया खाजाको बन्दोबस्त गरिहाल्छन् नि भने। यो मेरो शिष्टाचार मात्र हो। मनमा भने धन्न चिया ल्याइदियो, मलाई खुब पिउन मन परेको थियो भने। मैले चिया पिउन्जेल ऊ बाहिर के के काम गर्दै थिए। चिया पिइसकेपछि आएर बटुको लिएर गई। जाँदै गर्दा अब म भान्सा यहीँ बनाउँछु है भनी। आज हाम्रा साथीहरूले नयाँ घरमा भान्सा बनाउने भएका छन्, म उतै जान्छु, भोलि पर्सि यता खाउँला, भइहाल्छ नि भने। हुन्छ उसो भए, त्यहाँ मिठो मिठो पाक्छ होला भनेर ऊ गई। केटी निकै बाठी लाग्यो। यस केटीको स्वभावबाट त्यो घरका परिवारका सदस्यहरूको केही अन्दाज बटुले। तिहार भर्खरै गएकाले जाडोको स्वागत सँगसँगै दिनहरू पनि छुटिन लागेका थिए। गाउँ बस्तीका प्रमुख चाड धान कटाई चलिरहेको थियो। धान काटेर बाँझो भएको खेत र कोदो, दाल, भटमास आदि उठाएको बाँझो बारीमा नापी गर्न राम्रो हुन्छ, कसैको हानि नोक्सानी हुँदैन। सायद यस्तै के सोचेर विभागले हामीलाई पठाएको होला भन्ने ठाने। अब त साथीहरूले आफ्नो व्यवस्था मिलाए होलान्, मैले पनि केही सहयोग गर्नुपर्छ भन्ने ठानेर म उनीहरू भएतिर गएँ। सबैजना लागेर बस्ने ठाउँ मिलाएछन् र भोकाएका हुनाले खाना पकाएर तयार पारेका रहेछन्। सबै बसेर खायौँ, आनन्द भयो। भोलिको सभा सकेपछि आफ्नो आफ्नो टिम बनाएर एक एक गाउँ नापी गर्न जाने सल्लाह भयो। म यस विषयको अनुभव शून्य भए पनि समूहमा लामो अनुभव भएका तालिम प्राप्त अमिनहरू थिए। म ढुक्क थिएँ।
केही समय विभिन्न बातचित गरेर म आफ्नो सुत्ने कोठातिर लागेँ। नौलो बास, घरमा को छ, के व्यवसाय गरेर जीवन चलाउँछन्, केही नजानेको हुँदा सोझै निर्दिष्ट कोठाभित्र पसेर बत्ती बाले अनि ओछ्यानमा बसेँ। एक क्षणपछि ढोकामा केही आवाज आयो, खोले। एकजना अलिक उमेर पाकेका व्यक्ति ढोकामै उभिएर भन्न थाले, सर, भाइ हुनुहुन्छ? हो हजुर, पसौँ न भित्र भने। भित्र पस्दै उनले भने, अरू खोइ त? छोटोमा उत्तर दिएँ, तल त्यो पाली घरमै आँटे, उतै बसे। त्यो घर खाली नै थियो। पञ्चायत सचिवले मलाई सोधे, मैले ठिकै छ भने र त्यही व्यवस्था मिलाइदिएछन्। ठिकै होला? उनले सोधे। ठिकै छ, राम्रै लाग्यो। नानीको घर कहाँ हो? उनले मलाई सोधे। खामदुङ, सिङताम माथिपट्टि। ए खामदुङ, म गएकै ठाउँ रहेछ भने। त्यसपछि नापी विषयक र अन्य बारे धेरै कुराकानी गरेपछि नानी थाक्नुभयो होला, विश्राम गरौँ, अब भोलि त सभा डाकेका छन्, त्यहाँ हामी सँगै हुन्छौँ भन्दै बुढा उठे। ढोका बन्द गरेर म सुतेँ। बिहान ओछ्यानबाट उठेर मैले झ्याल खोलेँ। पारी एउटा जरु घोप्ट्याए जस्तो डाँडो र गाउँ देखिन्थ्यो। त्यस गाउँको नाम छुजाचेन भनेर हिजो मात्र सुनेको। मलाई दृश्यहरूले अझ नजिकतिर बोलाए। उठेर बाहिर निस्किएँ। उज्यालो भइसकेको हुँदा पानीको धारातर्फ जान मन पर्यो। घर अगाडिबाट एउटा सानो बाटो तेर्सो लागे। यो उनीहरूको धारामा जाने बाटो हो भन्ने मलाई थाहा थियो। केही पर पुग्दा एकजना कृषक जुवा काँधमा बोकेर गोरु धपाउँदै गइरहेको भेटे। गोरु लिएर कता लाग्नु भएको हो सोधे। खेतमा, तल खोपी खेत, भर्खरै धान उठाइसकियो, अब गहुँ छर्न बाँझो जोतिहाल्नु पर्ने र त्यतै लागेको। कतै कतै त धान काटेको पनि छैन सोधे। कतै कतै अझ बाँकी नै छ। हाम्रो त खोपी खेतमा पछि बियाड राख्नुपर्छ, चाँडै गहुँ छर्यो पछि गहुँ उठाएर बियाड राखिहाल्नु पर्ने हुन्छ भन्दै गोरुलाई हकार्न थाले। मैले माथि माथि पर्वत श्रृङ्खलाहरू देखाएर उनलाई सोधेँ, यो पारीका पर्वतहरूका नाम के हुन्? पाँच थुम्की भन्छन्, त्यतैबाट तिब्बत जाने बाटो पर्छ अरे। म त गएको छैन। मेरा बाबा कालो भारी बोकेर त्यही बाटोबाट तिब्बत याटोङ जानुभएको अरे। कुरा गर्दा गर्दै म धारामा पुगेको हुँदा उनी खेततिर लागे। धारातिर गएँ। बसेको घरमै पानी, स्नानघर आदिको प्रबन्ध भए पनि मौकाले प्रकृतिकै काखमा उम्रिएको पानीमा एक क्षण भए पनि रम्न मन पर्यो। पानीको धारो मेरै गाउँको धारो जस्तै लाग्यो। स्वच्छ पानी, पृथ्वीले तातो बनाएर पठाएको बाफ उठेर छेउछाउका झार जङ्गलका पातहरूमा शीतवत थोपाहरू लागेको देख्दा मलाई बडो रमाइलो लाग्यो। धाराका छेउबाट कुलो खनेर लगिएको रहेछ। तल खेतका बीचमा खलेगराको सफाइका निम्ति होला खलो लिपेर चिटिक्क पारेको खलाको एक छेउमा तीनवटा ठुल्ठुला कुन्यु लगाएका रहेछन्। खेतबाट भर्खरै धान उठाइसकेको आलीमा दाल भटमास मस्याङ उठाइसकेका रहेछन्। तातो पानीमा हात गोडा र मुख धोएर घर फर्किएँ। मलाई सानो छँदा धारामा गएको, सानो गाग्रीमा पानी ल्याएको, धारामा गाउँका चेलीबेटी र भाउजूहरू धेरैजना हुँदा पालो पर्खिएर पानी भर्नुपर्ने कुराको सम्झना आयो। अचेल प्राय जसो घर घरमा पानीको नाली पुर्याइएको छ। घरमा चलाइने गरेका ताँबा, पितल र हलुङ्गेका गाग्राहरू अब देख्न पाइँदैन। घरमा आइपुग्दा आँगनमै एउटा खास्टो ओढेर वरपर घुम्दै गरेका पिताश्री मोहनज्यूलाई देखेँ। आफूभन्दा ठुलालाई सम्मान गर्नु भनेर मेरा पिताजीको आदेश सम्झँदै उनलाई नमस्कार गरेँ। सहर्ष नमस्कार स्वीकार्दै उनले भने, नमस्कार सर, अहो बिहानै घुम्न जानुहुँदो रहेछ, कता पुगेर आउनुभयो? मलाई धारामा गएर हातमुख धुन साह्रै आनन्द लाग्छ। पर धारो छ भन्ने सुनेको थिएँ। बेलुका बिहान त पानी पनि तातो हुन्छ। यो धाराको विशेषता के भने यहाँको पानी हिउँदमा तातो हुन्छ, बर्खामा चिसो। कुन्नी किन त्यस्तो हुन्छ, सरलाई थाहा होला। मलाई मेरा पितातुल्य मोहनज्यूले सर भनेको ठ्याम्मै नसुहाएको लाग्यो र भने, बाबा, अनुभव, आयु र कर्मले यति माथि पुग्नु भएको छ, हजुरले मलाई सर भनेर किन टाढा पुर्याउनु भएको?
म त घरबाट बाहिरिएर पनि एक आदर्श पिता समान व्यक्तिका छेउमा आउन पाएछु भन्ने सम्झँदै थिएँ। होइन नानी, म त बुढो मान्छे, तनेरीहरूका भावना र विचारहरूभन्दा धेरै पर छु। बसौँ न नानी, बसेर कुरा गरौँ। हामी सिकुवामा राखिएका कुर्सीमा बस्यौँ। बुढा मानिसले भित्र पसेर सावित्रीलाई चिया ल्याउने आदेश दिए। म बाहिर बसेर सुन्दैछु। बुढा मानिस आएर अघिकै कुर्सीमा बसे। अँ नानी, खामथुङबाट हुनुहुँदो रहेछ। म एकचोटि त्यहाँ रामशङ्कर भन्ने ठेकादारको घरमा गएको थिएँ। ए उसो हो भने त हाम्रो गाउँ पुग्नु भएको रहेछ बाबा। पुगेको थिएँ, धेरै वर्ष भयो, सानै थिएँ, अब त केही याद छैन। बाबा, तपाईँहरू उहिल्यैदेखि नै यसै गाउँमा बस्नुहुन्थ्यो? हो नानी, मेरो जन्म यहीँ भएको हो। हाम्रा पिता पनि यहीँ जन्मिनु भएको रे। उहाँ 89 वर्षसम्म बाँचेर यहीँ परमधाम हुनुभयो। आमा त्योभन्दा पनि अघि नै बित्नुभयो। म फौजमा गएको थिएँ। पिता एक्लै हुनुभएको हुनाले स्वैच्छिक अवकाश लिएर घर आएँ। यहाँ आएपछि पनि यस्तै के केमा व्यस्त नै रहनु पर्यो। ए पिताजी, फौजमा भनेको भारतीय फौजमा नि? हो नानी, म त्यति बेला पढ्दै थिएँ। 17-18 वर्षको उमेर थियो। गान्तोकको टासी नामग्याल हाई स्कुलमा 10औं श्रेणीमा पढ्दै गर्दा फौजको भर्ती आयो। साथीहरूले चम्काए अनि त्यतैबाट म फौजमा भर्ती भएर गएँ। बाबा, फौजमा जाँदा त सिक्किममा राजा थिए होला नि? हो त नानी, यहाँ राजा थिए, मण्डल, काजी, कारबारी आदि थिए। भर्खरै रेनाका राई साहेबहरूका वरिपरि पुलिस भर्ती भएका थिए। यहाँ पर एकजना पूर्णबहादुर बुढाको नम्बर 15 थियो र उनलाई सबै गाउँलेले 15 पुलिस भन्थे। गाउँमा स्कुलहरू थिएनन्। हाम्रा कुराहरूलाई व्यवधान गर्दै सावित्रीले चिया ल्याइन्। नानी चिया ल्याऊ भन्दै बुढाले बटुकामा ल्याएको चिया उठाए। मैले पनि चिया समातेँ। मलाई उहिले नै घरमा आमाले दिएको चियाको सम्झना आयो। रमाइलो अनुभवी व्यक्तिसित केही भलाकुसारी गरियो। आफू यहाँ आउनुको उद्देश्य उहाँहरूलाई थाहा भइसकेको थियो। पञ्चायत समूहले खबर गरेको हुँदा ग्रामीणहरू पञ्चायत घरमा भेला हुने भएको कुरा उहाँले सम्झाउनुभयो। म मेरा सहकर्मीहरूले के कसरी रात बिताए त्यो बुझ्न अनि सभामा चाँडै जानुपर्ने कुरा गर्न भनी उनीसित बिदा मागेर झरेँ। दिउँसो पञ्चायत भवनमा सभा बस्यो। हामी किन आयौँ, अब हामी के काम गर्छौँ आदि विषयमा मैले उपस्थित सभासद, पञ्चायत पदाधिकारी, मण्डलहरूलाई बताएँ। पञ्चायत सचिवले गाउँले सभ्य तथा अनुभवी व्यक्ति मोहनज्यूलाई तपाईँले सम्झाइदिनु भन्ने आग्रह गरे अनुरूप मोहनजी उठेर गाउँलेहरूलाई साह्रै राम्रो प्रकारले सम्झाउन थाले। तपाईँहरूमध्ये कतिजनालाई थाहा भएकै कुरा हो, सन् 1951-52तिर यहाँ हाम्रा जमिनको नापी भएको थियो। यहाँका मानिसहरू त्यति सिपालु थिएनन्। गढवालतिरकाहरू आएर जमिन नापी गरेका थिए। सरकारले यो कामका निम्ति उनीहरूलाई छोटो म्यादका लागि नियुक्त गरेको थियो। उनीहरूले सजिलोसँग नापी गरेका थिए। जहाँ जसको जमिन थियो त्यो भन्दा टाढैबाट हेरेर अन्दाजमा पनि नापी गरेका थिए। त्यति बेला मानिसहरू जमिनको 2-4 फुट तलमाथि हुँदा झगडा अहिले जमिन महँगो भयो, जनसङ्ख्या बढ्यो, घरहरू धेरै भए, बाटाघाटाले पनि जमिन ओगट्यो।
गर्दैनथे।
अब थोरै जमिनका निम्ति पनि ठुलो झगडा हुन सक्छ। हामीले आफ्नो जमिनको सीमा ठिकसँग लगाउनु पर्छ, उचित ढङ्गमा जमिनको परिमाण देखाउनु पर्छ। यहाँ अमिन साहेबहरू आउनु भएको छ। तपाईँ हामी दुवैतिरका सिमानादारहरू सबै बसेर नपाउनु पर्छ र ठिक सिमाना लगाउनु पर्छ। यहाँहरू हाम्रै सिक्किमे दाजुभाइ हुन्छ। जमिन नापेर ठिक सीमा बुझाइदिने काम गर्नुहुनेछ। सबै गाउँले साथीभाइले उहाँहरूलाई सहयोग गरौँ है। यति सहज र मिठो तरिकाले गाउँलेहरूलाई बुझाएको सुन्दा यी व्यक्ति बहुआयामिक प्रतिभा सम्पन्न लाग्यो। हाम्रा नापी दललाई उनले भने, तपाईँहरूले कुनै प्रकारको तलमाथि भयो भने दुवै पक्षलाई बुझाएर मिलाइदिनुपर्छ। कोही मर्कामा नपरोस् अनि पछि फेरि अफिस अफिस धाउन नपरोस्। तपाईँहरूलाई राम्ररी काम गरिदिने आग्रह गर्छु। हाम्रा गाउँलेहरू सिधा सादा छन् अनि यिनीहरू राजनीति पनि जान्दैनन्। सानो राज्य थियो, राजा थिए। राजालाई सिरोपर गरेर जस्तो आज्ञा हुन्छ मान्ने बानी लागेका हाम्रा मान्छे अब एक एक बित्ता जमिनका निम्ति झगडा हुन सक्छ। तपाईँहरूले बनाएको चित्र नै पछि मान्य हुनेछ। यसकारण म तपाईँहरूलाई सबै गाउँलेहरूको तर्फबाट अनुरोध गर्छु। हो त, जब जमिन सम्बन्धी कुनै किचलो हुन्छ, सिमानामा झैझगडा हुन्छ। त्यसबेला यही नापी दलले बनाएको चित्र प्रामाणिक बन्दछ। यसै कारण हाम्रा नापी कार्यकर्ताले राम्ररी बुझेर काम गर्नुपर्ने हुन्छ। कतिपय गाउँलेहरू यति विघ्न सोझा हुन्छन्, उनीहरूको पुर्खाले चुकाएको भाग पनि छेउको बाठाले मेरो भन्यो भने कुनै आपत्ति गर्न सक्दैनन्। जहाँ र जहिले पनि शक्तिशालीको हात माथि नै हुन्छ। पञ्चायतका सभापति सचिवहरूले गाउँलेहरूलाई धेरै कुरा बुझाए अनि सबै उपस्थित गाउँलेहरूले सही ढङ्गमा सहयोग गर्ने निर्णय लिएपछि सभा विसर्जन भयो। हाम्रा दलका मित्रहरूलाई पञ्चायतका वार्डहरू बाँड्ने काम गर्यौं। हिउँदे दिन, चाँडै रात पर्छ, जाडो पनि हुन्छ। मोहनजीले भने, नानी तपाईँ पनि जाने भए सँगै जाउँ। मैले एउटा अभिभावक पाएँ जस्तो लाग्यो। उनीसित म पनि डेरातर्फ लागेँ। बाटामा उनले भने, नानी कुनै बाठो मान्छेले सोझो मान्छेको जमिन मिचेर सिमाना वरपर सार्न सक्छ अनि अर्को कुरा कुनै निर्धाको जमिन आफ्नो पार्न यी कर्मचारीहरूलाई कसैले हात लेलान्, प्रलोभन देखाउलान्, त्यसमा तपाईँले साह्रै ख्याल राख्ने है। दुखी गरिबमाथि अन्याय नहोस् भन्ने भावना लिएका यी पुराना सेनानीप्रति नतमस्तक बन्दै मैले भने, बाबा कुनै त्यस्तो अवस्था आइपरे म यहाँलाई दुःख दिन्छु। मलाई विश्वास छ बाबाले मलाई सिपालु बनाएर फर्काउनु हुनेछ। बुढाले हाँसेर भने, म नानीहरूसँगै हुन्छु। साँझ पर्ने समय बित्यो, अब रात पर्यो। म कोठामा बसेर दिउँसोको सभा र हाम्रो जिम्मेवारी विषय चिन्तन गर्दै थिएँ। सर भित्रै हुनुहुन्छ? सावित्रीले सोधिन्। भित्रै छु त बहिनी, किन? फुर्सदै हुनुहुन्छ भने यता आउनु अरे। बाले भनेको कुरा राम्ररी नसकी सावित्री फर्की। मैले उसलाई केही सोध्ने वा भन्ने अवसरै दिइनँ। मेरा छरपस्टिएका केही सामग्रीहरू थान्को लाएर पल्लापट्टि मूल घरमा गएँ। बुढा मानिस अगेनाको छेउमा बसेर आगो तापिरहेका रहेछन्। आउनुहोस् नानी, जाडो भयो होला, आगो तापौँ। हुन्छ बाबा भन्दै म भित्र पसेँ। छेउमा राखेको परालको बिरामा बसेर हात फैलाउँदै उष्णता अनुभव गर्न थाले। आज सभा राम्रै भयो, बुढा मानिसले कुरा उखारे। राम्रो भयो बाबा, तपाईँले सबै गाउँलेलाई हामी किन आएको बुझाइदिनु भयो, राम्रो भयो। मैले उनका कुरामा सही थपेँ। साँच्चै भन्नुहुन्थ्यो नि, पहिला यहाँ नापी राम्रो भएको थिएन कि कसो? होइन नानी, ती गढवालीहरू आएका थिए नापी गर्न। कतै कतै सजिला ठाउँमा उनीहरूले साङ्लो पनि तान्थे। कति ठाउँमा त यो मेरो सिमाना भनेपछि अन्दाजी गरेर यति भनिदिन्थे। हामी अलिक सानै थियौँ, त्यति परवाह पनि थिएन। कसैको जमिन कसैको पर्चामा कसैको कसकामा पनि परेको छ। कतिजनाले त अमिन ल्याएर डिओलाई रिपोर्ट गरेर आफ्नो जमिन हत्याए, कसैले छोडिदिए। यस्तो भएको छ नि नानी। बुढाले आगो चलाउँदै भन्दै गए, अब यो देश भारतको राज्य भयो, अब भारतीय प्रणालीले चल्छ। नानीहरूसँग त राम्रा राम्रा आधुनिक सामग्रीहरू पनि होलान्, होचो अग्लो नाप्ने, ठिक रेखा खिच्ने कतिवटा त यन्त्रहरू छन्। तर मूल रूपमा बाबाले भने झैँ सिमानादार हुनु पर्यो। हामीलाई हाम्रा वरिष्ठ अधिकारीहरूले पुरानो नक्सा दिएका छन्। कतै शङ्का झमेला भए त्यसै नक्सालाई प्रामाणिक मान्नु भनिएको छ। हामी कसो गरौँ? मैले भने, नानी त्यो त त्यहाँका मानिसहरूले पनि भन्छन्, साथै त्यति धेर भुल पनि त हुँदैन, कहीँ कतै मात्र त हो, त्यो सामान्य कुरा हो, मिलिजान्छ भनेर उनी चुप लागे। यो राज्य पूर्ण रूपले भारतको अङ्ग भएको त धेरै भएको छैन। त्यो भन्दा अघि यहाँ जमिनको नापी भएको सन् 1952मा रहेछ। त्यस बेलाको चलन कस्तो थियो? मैले सोधेँ। नानी, सिक्किम एउटा सानो देश थियो, यसको इतिहास पुरानै छ, तर पछिल्ला इतिहासकारहरूले 17औं शताब्दी यताको मात्र इतिहास लेखेका छन्। जब नामगेल वंशको राजत्व सुरु भयो तबदेखिको मात्र इतिहास लेखिएको पाइन्छ। पहिलो नामगेल राजा फुन्चोक नामगेल सन् 1642मा सिक्किमका राजा बनेको समयदेखिको यताको समयको मात्र इतिहास लेखिएको छ। तर त्योभन्दा अघि पनि यहाँ मान्छे थिए, तिनीहरूको पनि रासोबासो थियो। यहाँ पश्चिम सिक्किममा मगर राजा भएको कुरा सुनेको छु। उत्तरमा लाप्चे जातिका मानिसहरूको रासोबासो थियो भन्ने धेरै प्रमाणहरू छन्। पश्चिममा सिक्किमको सिमाना घरि यता घरि उता सरेको सुनेको छु। अझ नानीलाई थाहा छ छैन, एउटा ठुलो चल्ती हाम्रो समाजमा छ, त्यो के भने खाँडो जगाउने। त्यस खाँडोको पूर्वकथा के छ त्यो म जान्दिनँ, तर थालनीमा यस्तो छ, श्री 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 मल्ल महाराजको खाँडो जाग्यो, यसले के बुझाउँछ भने मल्ल राजाको शासन। हामीले पढ्दै गरेको नेपालको इतिहासमा शाह वंशको शासन 300 वर्षभन्दा धेरै भयो। मल्ल राजा 300 वर्षभन्दा धेरै अघिका राजा थिए। उनको शासनकालका सिपाहीहरूले बैरीलाई लखेटेर ल्याए अनि अन्तिम पदमा यस्तो छ, टिस्टामा पुगेर खाँडो पखाले। यसले के बुझाउँछ भने टिस्टासम्मको भूभाग गोर्खाको शासनभित्र पर्थ्यो। यति बेला ती क्षेत्रमा बस्ती थियो। लिम्बुवानको भूभागको सीमा टिस्टा थियो। त्यस भूभागमा नेपाली जाति बसेका थिए। जमिन बाँझो अवश्य थिएन। सीमा पर सर्यो। मेची नदी सीमा बोकेर बग्यो। त्यस क्षेत्र अर्थात् मेचीदेखि टिस्टासम्म बसेका रैतीहरू स्वतः यताका भए। हाम्रा पुर्खा त्यहीँ थिए र पछि मात्र त्यहाँ आए भनेर कसैले भन्छ भने पनि हाम्रा पुर्खा बसेको यो थलो 400 वर्षभन्दा धेरैको हुन्छ। हामी इदमिन्त भन्न प्रमाणहरू देखाउन समय र खोजको अपेक्षा राख्छौँ भने पनि कम्तीमा 400 वर्षको हाम्रो सिक्किम भनिएको माटोमा बसेको कथा त यसै पनि सिद्ध हुन्छ। कालक्रम, बुद्धि, विवेक अनेकौं कारणले नामग्याल वंशको स्थापना सन् 1642मा भएको भए पनि नेपालीहरूको सिक्किम मानिएको भूमिमा प्रवेश कहिले भयो भन्ने तर्क यो देशको सीमा सराईबाट स्पष्ट हुन्छ भन्ने लाग्छ मलाई। यति भनेर उनी केही सोच्न लागे। मैले सोध्ने अवसर पाएँ, उसो भए लेप्चा, भोटिया र नेपालीहरूको आगमन पुरानै हो सिक्किममा? मेरो विचारमा पुरानै लाग्छ। अर्को एउटा कुरामा पनि म चिन्तन गर्छु, त्यो के भने सिक्किमको पुरानो नाम डेन्जोङ भन्छन्। डेन्जोङ भनेको धानको खेती भन्ने सुनेको छु। भोटबाट सिक्किम पस्दै गर्दा तल धान पाकेको देखेर त्यो पहेँलो के हो भनी कसैले कसैलाई सोधेका हुनन् र जवाफमा धानको खेत अथवा डेन्जोङ भने होलान् र तिनीहरूले डेन्जोङ भन्ने नाम चलाए होला। कुनै मधेसवासीले अहिलेसम्म सिक्किममा धान खेती गरेका छैनन्। यहाँका पुराना भनिएका बासिन्दा लेप्चाहरू उत्तर सिक्किममा थिए। उनीहरूले खेती गर्नुपर्ने आवश्यक थिएन अथवा धान रोप्न थालेका थिएनन्। अरू नै खाद्य सामग्रीले उनीहरूको सानो जनसङ्ख्यालाई पुग्थ्यो भने धानको खेती गर्ने ती नै मगर, लिम्बू, राई, बाहुन, छेत्री त थिए। उनीहरूले रोपेर धान पाकेको खेत नै डेन्जोङ देखिन्थ्यो भन्ने मलाई लाग्छ। यति भनेर मोहनजी हाँसे अनि फेरि भने, यो मेरो कुनै अध्ययनको कुरा नभएर अन्दाजीको कुरा मात्र हो नानी। बाबाको सोचाइ ठिकै पनि हुन सक्छ, तर यहाँ हामी त्यसबारे सोध गरिरहेका पनि छैनौँ भने। एउटा अघि नै गफ भन्दै मोहनजी मुसुक्क हाँसे। राजा भएपछि त धेरै नयाँ नयाँ काम गरे होला नि, फुन्चोक नामगेलले मैले जिज्ञासा पोखेँ। होला, अब त्यस बेलाको लिखितम केही पाइँदैन, केही भए दरबारतिर होला, हामी जनसाधारणलाई त्यहाँ प्रवेश मिल्दैन। कुन्नी कुन चाहिँ राजाको पालादेखि सिक्किममा ठेकादारी प्रथा बसालेका छन्। यहाँ जम्मा 52 जना ठेकादार थिए भन्ने सुनेको छु। त्यसमा पनि भोटिया, लेप्चा जातिकालाई काजी र अरू जातकालाई ठेकादार भन्दा रहेछन् क्यार। नेपाली काजी सुनेको छैन। लिम्बू, नेवार, गुरुङ, बाहुन, छेत्रीहरू पनि यस्ता ठेकादार भएको कुरा सुनिन्छ। लिम्बूलाई परमाङ्गी पनि भन्थे। ठेकादारहरूले राज्यको कर उठाउँथे र राजकोषमा जम्मा गर्थे भन्ने त हामीलाई स्कुलमा सिक्किमको इतिहास पढाउने सरले भन्नुहुन्थ्यो, मैले भने। राजाबाट नियुक्ति पाएका यस्ता ठेकादारहरूले बाँझो जमिनमा घडेरी माग्ने अनि खेतीपाती गर्न चाहने व्यक्तिलाई जमिन दिने दिलाउने काम गर्थे रे। जङ्गल फाँडेर गरा बिराई खेतीपाती गरेर ती कृषकहरू ठेकादारको निर्देश अनुसार कर तिर्थे रे। काजी, आथिङ र ठेकादारहरूभन्दा तल मण्डल, कारबारी आदि पद हुने गर्थे। सबैलाई मनाएपछि त्यहाँ रैतीहरूले खेतीपाती गर्ने आज्ञा पाउँथे। यी टार खेतहरू, यी मैदान बनेका बारीका गराहरू आफै यस्ता थिएन। हाम्रा पुर्खाहरूको रगत र पसिनाले यी बारी, बगैँचा, घर, खेतबारी बनिएर सुन्दर सिक्किम बनेको हो नानी। हो, पुराना पुर्खाहरूको परिश्रमको फल नै आजको हाम्रो उपलब्धि हो भन्छन् हाम्रा ग्रामीण बुढापाकाहरू। मैले थपेँ। काजी ठेकादारी प्रथा राम्रो थिएन भनेर आन्दोलन भयो भन्छन्। बाबालाई त सबै थाहा होला, सोधे। हेर्नुहोस् नानी, विवेकशील राजाले कहिल्यै पनि आफ्नो प्रजालाई नराम्रो गर्दैन। उनीहरूको घरबाट आफ्नो राजकोष बनिने र त्यसै कोषबाट राज्य चल्ने कुरा राजालाई थाहा हुन्छ। तर राजाका वरिपरि भइरहने अर्को यस्तो जमात हुन्छ जसले राजालाई जनसाधारणसँग भेट गर्न दिँदैन अनि राजाको नाममा जनसाधारणलाई केही नचाहिँदा काम लगाएर आफू ठालो हुने पनि हुन्छन्। यस्तै कतिपय काजी ठेकादारहरूको शोषण जनतामा पर्दा उनीहरूलाई असह्य हुँदा आन्दोलन भएको हो। राजाले आफ्नो सानै राज्य भए पनि राम्रो अनि सम्पन्न बनाउने रहरले धेरै राम्रा परिकल्पना गरेका हुन्छन्। सिक्किमका राजाले पनि सबै प्रजालाई प्रत्येक घरबाट प्रति महिना एकजनाले श्रमदान गर्नु भन्ने आदेश दिएका थिए। वर्षमा 12 दिन दिने। यो श्रमदानले गाउँमा आफै हिँड्ने बाटो निर्माण गर्नु, खोलामा खड्के पुल बनाउनु, सामूहिक कुलो खन्नु, राजाको यात्रामा उनका सामग्रीहरू बोकेर गन्तव्यसम्म पुर्याउनु आदि काम सहजै होस् भन्ने उद्देश्यले यो थिति बसालेका थिए। पहिले पहिले थिति ठिकै चलेछ। पछिबाट भने काजी ठेकादारहरूको व्यक्तिगत काम गर्न त्यो श्रम शक्तिको प्रयोग हुन थालेछ। सित्थैमा उनीहरूको घर बनाइदिनु, खेत रोपिदिनु, कुनै पनि काम गरिदिनु जस्ता काममा जनसाधारणलाई प्रयोग गर्न थालेछन्। यसै बीचमा भारतमा रहेको ब्रिटिस ट्रेड एजेन्सीले तिब्बतसँग व्यापार सम्झौता गरेछ। ब्रिटिस ट्रेड एजेन्सीले तिब्बततिर सामान पठाउने र त्यसको निम्ति चाहिने भार वाहकहरू सिक्किमले उपलब्ध गराइदिनु पर्ने सम्झौता भएछ। सम्झौतामा त्यो भार याटुङ तिब्बतसम्म पुर्याउने भाडा सिक्किम सरकार मार्फत ती भार वाहकहरूले पाउने व्यवस्था रहेछ। यता काजी ठेकादारहरूले उनीहरूको पारिश्रमिक दिनुभन्दा उचित त्यही श्रमदानको फाइदा उठाउनु ठानेछन् र यो भार उठाउने काममा जनसाधारण सिक्किमेलाई प्रयोग गरेछन्। त्यसबाहेक पनि कतिपयले धेरै दबाब रैतीमा परेको हुँदा जनआन्दोलन भएको भन्थे। मोहनजीले यी सबै पुराना कुराहरू सुनाएर मलाई सिक्किमका पुराना क्षणहरूमा पुर्याइरहेछन्। मेरा मनका कतिपय जिज्ञासाहरू मेटिँदै गइरहेछन्। मैले सोधेँ, कालो भारी भन्छन् नि, कालो भारी पनि त्यही हो? किन कालो भारी भनेको? टिस्टाबाट अलिक पर गेल खोलासम्म रेल आउँथ्यो अरे। आउँथ्यो पनि। म पनि एकचोटि बाबासँग जाँदा त्यहाँबाट होला रेलमा गएको थिएँ सिलगढीसम्म। हो, त्यहाँसम्म रेलमा ल्याएको भारी हुन्थ्यो। त्यो भारी तिब्बत पुर्याउनु पर्थ्यो। त्यो इस्ट इन्डिया कम्पनीले तिब्बतसँग व्यापारमा पठाउने सामग्री हो। त्यसभित्र के छ जान्ने उपाय थिएन। कालो त्रिपालमा बेरिएर आएको हुनाले त्यसलाई कालो भारी भनेको रहेछ। अहिले बुझ्दा त्यो भारी बोकेको भाडा पाइन्थ्यो होला, तर जति कम्पनीले दिन्थ्यो त्यो सबै ठेकादारहरूले पचाउँदा रहेछन् अनि जनतालाई त्यसै भारी बोकाएर पठाउने, खाने र बस्ने समेत जनताले नै गर्नुपर्ने। यदि कसैले गर्दिन, भ्याउँदिन वा सक्दिन भन्यो भने त्यसमाथि कारबाही हुने त्यस्तो व्यवस्था रहेछ। काजी ठेकादार गाउँमा आउँदा उसको चाकडी गर्नुपर्ने, कुर्नुपर्ने त्यस्ता धेरै नचाहिँदा कामहरूले जनता त्रस्त भएर आन्दोलनमा उत्रिएछन्। यो कुरा चाल पाएपछि राजाबाट तत्कालै प्रभावी हुने गरेर ठेकादारी प्रथाको अन्त्य भएछ। गान्तोकबाट फर्किएर आउनुभएको बाबाले यो कुरा सुनाउनु भएको हो। कता एकजना सोनाम छिरिङको नाम हो कि कसले भनेको भन्नुहुन्थ्यो, तपाईँहरूको कालो भारी बोक्ने नाम्लो सधैँको निम्ति काटियो भन्थे रे। त्यसपछि सिक्किममा नयाँ प्रणाली आयो, प्रजातन्त्र जस्तै, तर यो जनसङ्ख्याको अनुपातमा नभएर प्यारिटी भन्ने प्रथामा चल्दो रहेछ। भोटिया, लेप्चा र अरू गरी दुई भाग गरेर धेरै मतपत्रहरू खसाल्नु पर्ने अनि कुनैले धेरै मत पाए पनि हार्ने, कुनैले थोरै पाए
पनि जित्ने।
कस्तो अनौठो प्रकारको प्यारिटी भन्थे। सन् 1953 सालमा चुनाव प्रक्रिया सुरु भएको रहेछ। त्यसमा 6 जना भुटिया लेप्चाबाट, 6 जना अरू नेपालीबाट र 6 जना चाहिँ राजाको तर्फबाट नामाङ्कित भएर चुनिने भएछन्। अर्कोपल्ट केही संशोधन गरे सोङ र सेड्युल कास्ट भन्ने पद थपेछन्। फेरि एउटा चाहिँ साधारण पद भएछ जसलाई जर्नली सिट भन्थे, तर त्यो जर्नली नभएर जेनरल रहेछ। यही प्यारिटी भन्ने विषयमा केही चर्चा परिचर्चा भएर सन् 1973 देखि सिक्किममा जनआन्दोलन भएको हो। यसको नेतृत्व काजी लेन्डुप दोर्जी खाङसार्पाले गरेका थिए। त्यस बेला म त ठुलै भइसकेको थिएँ, तर यहाँ थिइनँ। म भारतीय सेनामा भर्ती भएर देहरादुनमा थिएँ। मेरो अवकाश ग्रहणको प्रक्रिया चल्दै थियो। घरको स्थितिले गर्दा स्वैच्छिक अवकाश लिन म बाध्य थिएँ। रात निकै गइसकेको हुनाले घरका अरू सदस्यहरू सायद सुतिसकेका थिए। मोहन बाबाले घडी हेरेर, नानी दिनभरि व्यस्त रहेको, थाक्नु भएको होला, अब आराम गरौँ होइन?
थाकेको त म बाबाका अगाडि कसरी भनौँ र? अब सुत्नु पनि पर्छ। बाबा धेरै थाक्नु भएको छ, अब विश्राम गरौँ भनी म आफ्नो शयन कक्षतर्फ लागेँ।
नेपाली साहित्यका लोकप्रिय, रोचक र ज्ञानवर्धक पुस्तकहरू सुन्नका निम्ति इन्द्रकील टीभी सब्स्क्राइब गर्न नभुल्नुहोला।